नौमती बाजा बजाएर रवि लामिछानेलाई भव्य स्वागत गरिरहँदा, बधाई दिइरहँदा रवि लामिछाने त्यसै हेरेर बस्न सकेनन्। उनको मनले मानेन, उनी पनि छमछमी कारमाथि चढेर नाचिदिए।
साङ्गठनिक अपराधको मुद्दा नचलाएको कारण त्यहाँको वकिल नै रातारात काठमाडौँ पुर्याइयो र त्यहाँ चाहिँ रवि न्यौपाने नामका वकिल उता बुटोलबाट ल्याइएको छ। अब यो मुद्दा कसरी अगाडि बढ्ला, तपाईँले कसरी हेर्नु भएको छ गुरु?
यो मुद्दालाई एक त हिजो नै रविलाई श्रीमती या वकिलको रबरमा उहाँलाई बाहिर बसेर फेरि भोलि आउनु भन्नुपर्ने थियो।
हो, हिरासत पठाइयो होइन?
रविज्यूलाई हिरासत पठाउनु पर्ने कुनै कारणै देखिएन। र अर्को न्यायप्रति चाहिँ कति ठुलो प्रभाव रहेछ राजनीतिको भन्ने होइन, न्यायालय राजनीतिकबाट चाहिँ टाढा हुनुपर्छ भन्ने मान्य सिद्धान्त, विश्व मान्य सिद्धान्तलाई आज नेपालको यो राजनेताहरूले लात्तीले कुल्चेर न्यायालय स्वतन्त्र नरहेछ भन्ने कुरा यहाँबाट प्रमाणित भयो।
हो, हजुर,
त्यति मात्र नभएर
न्यायालय स्वतन्त्र देख्नु भएन है तपाईँले?
अचम्मको कुरा के, एउटै महान न्यायाधिवक्ताले उता तपाईँको अन्य जिल्लामा त्यही मुद्दामा, रविकै मुद्दामा वकालत गर्दा त्यो धाराको प्रयोग नगर्ने, हिजो चितवनमा फेरि अन्य धारा, एउटै मुद्दा एउटै केस होइन, उता सङ्गठित अपराधको धारा प्रयोग गर्नु भएन, हिजो चितवनमा त्यो प्रयोग गर्नुभयो, कारण किन?
हजुर हजुर, हो है, त्यही त, त्यो पनि छ कुरा।
अनि रविले यदि प्रमाणै नष्ट गर्न सक्छन् भने पोखरा अदालत, काठमाडौँ अदालत, अन्य अदालत, रूपन्देही अदालतले किन ढलेटीमा छोड्यो होइन?
हो हो,
चाहिँ त्यहाँ किन छोडेन? रूपन्देहीले त त्यही, यहाँ सुन्नुहोस् गहिरो कुरा, त्यही लोयर, त्यही सरकारी वकिलद्वारा गरिएको थियो, बहस गरेको थियो, तर त्यहाँ श्रीमती र वकिलको रबरमा रविलाई बाहिरै बसेर भोलि उपस्थित हुनु भनेर भन्यो भने
किन हजुर, रवि लामिछानेलाई जुन परिवारको जिम्मा, वकिलको जिम्मा किन लगाइएन? त्यहाँ हिरासतमै पठाउनु पर्ने अवस्था किन? रूपन्देही त हिरासत पठाएको थिएन, परिवारको जिम्मा लगाएको थियो, किन त्यहाँ त्यसरी यतातिर पठाइयो?
दाल में कुछ काला है भन्नु यही हो, केही छ।
यहाँ केही छैन भित्र।
एउटा कुरा तपाईँहरूले हामीले बुझ्नै पर्ने कुरा के हो भने नि, त्यो जुन मुद्दा पहिला नै दायर भएको थियो त्यसमा प्रमाण पुगेन भनेर अदालतबाट फिर्ता गरेको थियो है, त्यसलाई फेरि भएको नभएको प्रमाण जुटाएर बुट्टा गाँसेर दुनियाँ गरेर यति खोपडेर यति दिमागहरू घुमाएर त्यो मुद्दालाई यसरी फिक्स गराएको छ जहाँबाट रवि उम्किनै नसकुन् त्यसरी बनाइदिएको छ।
हजुर हजुर, फिर्ता गरेको थियो। हो, सरकारको प्रत्यक्ष रूपमा संलग्नता भएको देखियो होइन यसरी रवि लामिछाने त्यहाँ लिँदै गर्दा?
एउटा व्यक्तिको लागि यो सरकार कति डराएको रहेछ होइन?
हजुर, डरायो होइन, सरकार नै डरायो। सिङ्गो दुई तिहाईको सरकार भन्ने गरिरहेको छ यतिखेर होइन, दुई तिहाईको।
न्याय, ओहो, अनि न्याय प्रणाली पनि यहाँ स्वतन्त्र नरहेछ होइन। त्यत्तिकै ठुला ठुला व्यक्ति विद्वानहरूले, पूर्व न्यायाधीशहरूले होइन, पूर्व महान्यायाधिवक्ताहरूले त्यत्तिकै नभनेर न्यायाधीशले फैसला दिनुभन्दा अगाडि प्रधानमन्त्रीको अथवा राज्यको फोन के आउँछ त्यसलाई कुरेर बसिराखेका हुन्छन्, उनीहरूको फोनपछि मात्रै फैसला आउँछ भनेको कारण त्यतिकै नरहेछ।
हो रहेछ होइन,
त्यतिकै बहस सिद्धियो, फैसला आउन बाँकी छ भनेर घन्टौँ कुराउने त्यही कारण रहेछ। आज प्रश्न थाहा भयो, यहाँ लेनदेन माथिबाट फोन आएपछि भनेपछि यहाँ न्यायालय खोइ क्या,
हो, न्यायालय छैन होइन, स्वतन्त्र न्यायालय देखिने।
खोइ त नभए एउटा व्यक्तिको लागि न्याय प्रशासनै चेन्ज गर्ने, रातारात एउटालाई काठमाडौँ झिकाउने, उहाँको मान्छेलाई ल्याउने, फेरि एउटै मान्छेले रविको होइन, अब न्यायाधीश एउटै न्यायाधीशले एउटै मुद्दा दुईचोटि हेर्न नपाउने, तर एउटै वकिलले एउटै व्यक्तिको मुद्दा दुईपटक हेर्न मिल्छ त यो कानुनी राज्यमा? अनि
हेर्नुहोस् त, जुन रवि लामिछानेको केसमा जुन वकिललाई चितवनबाट काठमाडौँ ल्याइयो र अर्का वकिल बुटोलबाट ल्याइयो, अब के बुटोलबाट ल्याएका छन् रवि न्यौपाने नामका वकिलले रवि लामिछानेलाई साङ्गठनिक अपराधको मुद्दा दर्ता गर्नुहुन्छ कि हुन्न होला, तपाईँलाई के लाग्छ?
उहाँले त त्यही गर्नुको लागि नै पठाएको हो क्या। तर रूपन्देहीमा सुन्नुहोस् सुन्नुहोस् यहाँ ठुलो कुरा
होइन, यता जुन त्यहाँका वकिलले जुन प्रमाणै छैन भनेर मुद्दा दर्ता नगरेका वकिलले कसरी दर्ता गर्छन्?
हो, त्यही वकिलले रूपन्देहीमा प्रमाण छैन भनेर उहाँले नै बहस गर्नुभएको, त्यही वकिलले रविको अघि नै मैले भनिसकेँ उहाँ नै हो होइन, तर त्यही वकिलले फेरि चितवनमा आएर अब भाषा बदलिन्छ, दफा बदलिन्छ भनेपछि यो कसरी बदलेको छ र यहाँभित्र कति खेलहरू छ भन्ने कुरा तपाईँ हामीले कसरी जनतालाई बुझाउँ र जनताले कसरी बुझ्छन्। रविलाई केही दिन पनि मैले तपाईँहरूलाई धेरै पहिला नै भनिराखेको थिएँ, रविलाई केही दिन छोड्न भित्री वातावरण र सल्लाह मिलाउनु हो, यदि नमिलेको खण्डमा फेरि रविलाई थुन्छन्, मैले भनेकै थिएँ। यही भइराखेको छ
अब के त रवि लामिछानेको आजको बहस भइरहेछ के रवि लामिछाने त्यहाँबाट जुन दलौटी तिरेर निस्किन्छन् या फेरि थुनामै जाने अवस्था आउला, तपाईँलाई के लाग्छ रवि लामिछानेको केसमा? अब अझै पनि अर्को पर्सा जिल्लामा चाहिँ उहाँले फेस गर्न बाँकी नै छ, चितवनमा अहिले उहाँको बहस भइरहेछ, के उहाँको अवस्था फेरि हिरासत जाने अवस्था होला?
होइन, बहस भइराखेको छ। भगवान्लाई कामना गर्छु होइन, त्यो नहोस्, उहाँलाई त ढलटी खोलिराख्नु पर्ने जरुरत पनि छैन होइन।
हो, हेर्नुहोस् त, अन्त जताबाट अन्तबाट घुमाइ फिराइ गरेर उहाँकै आफ्नो निर्वाचन क्षेत्रमा लिएर हिरासतभित्र हालिदियो।
हो, यहाँ सम्भावना
हेर्नुहोस् त, कतिले भन्दैछन् रवि लामिछाने केसमा फन फन अन्त घुमाउँछ, रवि लामिछानेकै गृह के अरे निर्वाचन क्षेत्रमा लगेर थुनामा राखिदिन्छ भन्ने कुरा गरिरहेछन्।
हो ठ्याक्कै मैले देखेको पनि त्यही दृश्य छ होइन, देखेको पनि त्यही दृश्य, किनभने उहाँकै चुनावी क्षेत्र हो। यहाँ त रवि लामिछानेलाई ढल्टीमा छोडे पनि उसले प्रमाण नष्ट गर्न सक्छ भनेर उहाँलाई थुनामै पूर्वपक्षमै राखेर चाहिँ मुद्दालाई कन्टिन्युता दिनुपर्छ भन्ने मान्ने सिद्धान्तमा पनि यिनीहरू जान सक्छन्, नजालान् भन्नु सक्दैन।
तर रवि लामिछाने एउटा व्यक्तिलाई यसरी दिनदिनै लखट्नु यो राज्यको नीतिलाई कसरी हेर्नु भएको छ?
एकदम गलत हो त, गलत हो त।
हेर्नुहोस् त, एउटा देशको पूर्व गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्रीलाई त यसरी लखट्छ भने एउटा सर्वसाधारणले न्याय पाउँछ होला यो देशमा?
रवि सुन्नुहोस् न,
तपाईँलाई के लाग्छ?
कसरी पाउँछ, कसरी पाउँछ? म जस्तो मान्छेले न्याय पाउँछु भनेर मैले आशा गर्ने, तपाईँ जस्तो मान्छेले न्याय पाउँछ भन्ने आशा गर्ने? अहिले नै तपाईँले मेरो इन्टरभ्यू लिइराख्नु भएको छ होइन, यो तपाईँले सोधेको प्रश्नको जवाब दिँदा र मैले बोलेको तपाईँले जनतामाझ पुर्याइदिँदा तपाईँ जेल जानुपर्ने कानुन आइसक्यो, बनाइसके होइन।
आइसक्यो।
आज यत्रो 17,000को बलिदान होइन, बोल्ने स्वतन्त्र राजतन्त्रमा बोल्न पाइएन भनेर कराउनेहरू कहाँ गए?
हो हो,
सबैजना मौन छन् त। किन मौन छन् थाहा छ? सबैजना भ्रष्टाचारीमा लिप्त छन्,
सब भ्रष्ट भए होइन, भ्रष्टाचारीमा लिप्त भए।
सब भ्रष्ट भए, उनीहरूलाई डर भयो।
हेर्नुहोस् त, भ्रष्टहरूलाई लखेट्नुपर्छ, भ्रष्टहरू डुङडुङ गर्न यो पुराना नेतालाई सफा गर्नुपर्छ भनेर पाइएन होइन।
अब त्यो भन्न पाइएन, त्यो भन्यो भने जेल गयो, त्यो भन्न पाइएन।
अब के त यिनीहरू महान हो तिमीहरू भन्नु पर्यो होइन, यिनीहरूलाई
तिमीहरू मान हुन्, सम्मानित हुन्, तिमीहरूले जति लात्ती हाने पनि हामी सहेर बस्छौँ होइन, खाऊ बोल।
जति लुटेर खान्छौ खाऊ होइन, जनतालाई रुवाऊ, जनतालाई निराश बनाऊ, जनताको घरमा आगो नबाल, तिम्रो मात्रै छोरा छोरी बहिनीहरूलाई सबलाई पाला मोटाऊ होइन, यही भन्ने होइन।
हो।
अब हामीले
तर एउटा कुरा सरकार तपाईँले के बुझ्नुपर्छ भने हिटलर पनि 3 दिनको भोको पेटले गर्दा हिटलर बनेका थिए होइन। प्रत्येक नेपाली जनता हिटलर बन्न नपरोस् होइन। तपाईँको दमन, तपाईँको अत्याचार र तपाईँले दिएको कष्ट र हाम्रो भोको पेटले प्रत्येक नेपाली जनता हिटलर नबनुन् होइन, र तपाईँहरूलाई हिटलरले जस्तै बङ्करमा हालेर होइन पेल्न नपरोस् होइन, यति भन्न चाहन्छु। किनकि यो पवित्र भूमि, शान्तिको भूमि होइन, यो देशमा हामी शान्तिको कामना गर्छौँ, रक्तचाप चाहँदैनौँ।
हजुर, जुन अब रवि लामिछानेलाई त त्यसरी लखटियो, अब यता अरू नै विधेयकहरू पनि ल्याइरहेको छ, अब त सर्वसाधारणलाई बोल्नै नहुने, यो सरकार विरुद्ध प्रश्न गर्नै नहुने, आवाज उठाउनै नपर्ने अवस्था आइरहँदा अब जनताहरू केही अझै कुण्ठित होला नि, चुप्प लागेर बस्ने अवस्था देख्नुहुन्छ तपाईँले जनतालाई?
झन् आगो बल्छ, झन् आगो बल्छ। मलाई त अचम्म के लाग्यो, हिजो यसो मैले एकछिन समय पाएर मिडिया हेरेको थिएँ, हाम्रो प्रधानमन्त्री देश बनाउनुपट्टि देश कसरी बन्ने भन्ने कुरा, जसरी अन्य देशमा चाहिँ 24 घन्टा त्यहाँका प्रमुखहरूले देश कसरी बनाउने, देशलाई समृद्ध कसरी बनाउने, घाँस मास कपास कसरी, उहाँ त पुरा मोबाइल र टिकटक हेर्नुहुँदैछ, ढल्यो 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 ढल्यो, यति काट्दैन, सङ्क्रान्ति काट्दैन, यो काट्दैन, ऊ काट्दैन। ए कस्तो गफ दिनुभएको, उहाँको कामै त्यतिकै दुर्गा प्रसादले भने होइन रहेछ त, प्रधानमन्त्रीज्यू पब्जी खेलेर बस्नुहुँदो रहेछ, टिकटक हेरेर बस्नुहुँदो रहेछ।
देश है
ल नभए उहाँलाई ढल्यो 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 होइन, सङ्क्रान्ति काट्दैन, मसान्त काट्दैन भन्ने कुरा कहाँबाट थाहा हुन्छ? अनि उहाँ साँच्चीकै सक्षम प्रधानमन्त्री हो भने उहाँलाई त्योसँगको के वास्ता, के ढलोस् नढलोस्, मसान्ति काटोस् नकाटोस्, आफ्नो कार्यमा उ गर्नु। म कहिले मर्छु मलाई वास्तै गर्दिनँ, के मृत्यु अवश्य छ होइन।
देश बनाउनतिर लाग्नुभयो होइन,
मेरो कार्य चाहिँ ठिक भयो कि भएन, मेरो सधैँ ध्यान त्यहाँमा जान्छ, मेरो तपस्या ठिक भयो कि भएन, मेरो ज्ञान सही छ कि छैन, मैले अन्य गुरुहरूबाट कुन कुन शिक्षाहरू लिनुपर्छ र मेरा भक्तहरूलाई कुन किसिमले मैले ट्रिट गर्नुपर्छ, कस्ता किसिमका शिक्षाहरू दिनुपर्छ, त्यसमा ध्यान दिने हो नि त।
देश बनाउनतिर ध्यान दिनुपर्ने होइन, जनताका मुद्दाहरू उठाउनु पर्ने।
हो म कहिले जनताले मलाई के कमेन्ट गरे म कहिले हेर्दिनँ।
र उहाँहरूलाई कहिले जवाब पनि दिन्न। तर हाम्रा सम्मानित प्रधानमन्त्री उहाँलाई त ढले ढले भन्ने पनि थाहा रहेछ, म शान्ति काट्दैन भन्ने पनि थाहा रहेछ होइन। अब भनेपछि
अब जुन अहिले मिडिया विधेयक ल्याइएको छ, जुन कतिले भन्दैछन् यो स्वतन्त्र वाक स्वतन्त्रलाई चाहिँ हनन गर्ने, यसलाई दबाउन खोजियो, सर्वसाधारणको आवाजलाई दबाउन खोजियो भन्ने कुरा गरिरहेछन्, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
यो एकदमै गलत हो। यो नेपाल जस्तो देशमा बोल्ने स्वतन्त्र चाहिँ यो विवेकै पारित हुनु हुँदैन संसदले,
कि आज बहस हुँदैछ संसदमा, पास होला कि नहोला, तपाईँलाई के लाग्छ? पास हुनुपर्छ कि नै नेपाली जनताको हकहितको लागि, अधिकारको लागि? कतिले भन्दछन् यो हुनुहुन्न, यो
हुनु हुँदैन, पास हुनु हुँदैन। बोल्ने स्वतन्त्र छ। यदि तपाईँ दागी हुनुहुन्न भने मलाई जतिसुकैले जेसुकै भने पनि होइन, म क्लिनै हुन्छु नि त। त्यही पनि अर्को एउटा कुरा हो, व्यक्तिलाई कसैले भन्यो र व्यवहार गर्यो भने उसको मुद्दा हाल्न पाउने अधिकार छ त, स्वयं उसले गएर मुद्दा हाल्छ, अहिले पनि चलिराखेको छ।
हो
पनि राज्यको जनताले तिरेको ट्याक्स खाएर बस्ने कर्मचारी होइन, सभासद संसदहरूको बारेमा बोल्न पाउने अधिकार हाम्रो हो क्या?
हो
कि त हाम्रो ट्याक्स नखाऊ, तलब भत्ता सुविधा नलिऊ होइन। जब हामीले दिएको ट्याक्स भत्ता तलब खान्छौँ र हाम्रो साँच्चीकै हाम्रो नोकर हौ, हामी तपाईँहरूको कमारा हौँ भनेर जसरी भोट माग्न आउनुहुन्छ नि, कमारा हो भने तपाईँको घरमा काम गर्ने मानिसलाई कुनै काम बिगाऱ्यो भने गाली गर्नु पाउने तपाईँको अधिकार हो।
हो हो।
तपाईँको कर्मचारीलाई गाली गर्न पाउने तपाईँको अधिकार हो।
हेर्नुहोस् त, नेपाली दाजुभाइहरू विदेशमा त्यो 60-65 डिग्रीमा घाममा काम गरेर पसिना बगाएर नेपालमा पैसा पठाएको रेमिट्यान्सबाट मोज मस्ती गरिरहेको छन् यी नेताहरूले, होइन?
अब त्यो गर्यो भन्न पाइएन होइन। एयरपोर्टमा यति किलो सुन के अरे खायो फल्नाले भन्न पाइएन।
पाइएन,
अब के अरे टनकपुर बेच्यो भन्न पाइएन, कोशी बेच्यो भन्न पाइएन, फल्ना ठाउँमा स्विस ब्याङ्कमा पैसा छ भन्न पाइएन।
पाइएन।
त्यो भन्नु छ
जुन अहिले यतिखेर तीव्र रूपमा विरोध भइरहेछ, यतिखेरको समयमा विपक्षले विरोध गरिरहेछन्, विभिन्न सङ्घ संस्था पत्रकार सङ्गठनहरूले विरोध गरिरहेछन्, तर पनि रस्सा कसी लागेको छ यो सरकार। अहिले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहजीले पनि आफ्नो एउटा गीत मार्फत उहाँले विरोध जनाइसक्नु भएको छ, बोल्न दे सरकार, म अपराधी होइन, मैले गल्ती गरेको छैन भन्ने तरिकाले उहाँले पनि विरोध जनाइसक्नु भएको छ। यो सरकारले किन यसरी जबरजस्ती अगाडि बढ्दैछ होला?
हो रेल कम्युनिस्ट र होइन यो भनौँ न त्यो कोरिया भन्थ्यो नि, उत्तर कोरिया, त्योभन्दा पनि एकदम क्रूर शासक आयो होइन। यो शासकको धेरै लामो समय त छैन होइन, तर पनि यसले यस्ता दुई चारवटा कुरा ल्याउँछ जसले छैन, तर यसले जुन किसिमका विवेकहरू ल्याउँछ यसले अनन्त जीवनसम्म नेपाली जनताले चाहिँ दुःख पाइरहेको छ होइन।
हो, समय धेरै लामो देख्नुहुन्न है।
यो सुनिश्चित हो। त्यसैले यो विवेक पास हुनु हुँदैन, पास गर्न दिनु हुँदैन। जसरी पहिला पनि यही प्रधानमन्त्रीको पालामा ल्याउन खोजेको थियो, पास भएको थिएन होइन, त्यसैलाई फर्काइँदैछ।
पास गर्नु
यो पास गर्नु हुँदैन, यो अन्याय हो, यो अत्याचार हो।
होइन यो हजुर।
यसमा चाहिँ साँच्ची नै भने खुद माओवादी केन्द्र बोल्नुपर्ने थियो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी त बोलेकै छैन।
अहिलेका जुन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले त के भन्नुभयो, नेपालमा फेसबुक, टिकटक, युट्युब यिनी सबै दर्ता गर्न अफिस ल्याएर आयो भने दिन्छौँ, नत्र भने बन्दै गर्छौँ भन्न भ्याइसक्नुभयो होइन?
अब त
तपाईँलाई के लाग्छ यी नेताहरूले देश र जनताको खुन पसिना खाएर, करबाट उठेको पैसा खाएर मोज मस्ती गरेर होइन, उटपट्याङ उटपट्याङ नौने नौने काम गर्ने यिनलाई के खाएपछि चाहिँ यिनलाई यो भूत चढ्ने रहेछ? हेर्नुहोस् त,
यो होली वाइन र पैसा खाएर भएको हो कि, होली वाइन र पैसाले यिनीहरू भूत चढ्यो, अरू के।
जनताको पसिनामा मज गर्ने अनि
अब फेसबुक पनि तपाईँले चलाउन नपाउने भयो, अब तपाईँको छोराछोरी विदेशमा छन्, अब कुरा गर्न नपाउने भयो, वाट्सएप चलाउन नपाइने भयो, भाइबर चलाउन, टिकटक मात्रै एउटा दर्ता छ अरे, अरू केही पनि छैन अरे।
हो, अन्त त्यही पनि सब बन्द गर्ने रे, अफिस ल्यायो भने नत्र भने बन्दै गर्छौँ भन्छन् यिनीहरूले त।
अब हामी संसारबाट हामी टाढा हुनु पर्यो कि नेपाल यस्तो ठाउँमा
अहिलेको 21औं शताब्दीमा IT क्षेत्रमा एआईको जमानामा हामी अब लुकेर बस्नु पऱ्यो होइन, उयो पुरानो ढुङ्गे युगमा जानु पऱ्यो होइन?
लुकेर ढुङ्गे युगमा जानु पर्यो। अब त्यही गर्दै हुनुहुन्छ
होइन, यी हाम्रो देशका नेताहरूको बुद्धि चाहिँ किन ढुङ्गे युगतिर ढल्केको
होइन। हाम्रो देशका नेता होइन कि हामी नेपालीहरूको बुद्धि चाहिँ खै भन्नु न, यो नेता बनाएको नेपालीले होइन।
हो? हो,
पहिला स्वयं तपाईँ आफूसँग रिसाउनुहोस् न।
नेपाली नै सुध्रिनु पर्ने हो त, नेपाली जनता नै।
हो हो हो, नेपाललाई सुधार्नु नेपाली नसुध्ने जरुरत छैन। अहिले पनि गुलामी र चाकरी गर्नेहरू कति छन्?
छन् छन् धेरै।
अनि
अब के त, अबको नेपाली जनताले सोच्नुपर्ने के त, अब आफ्नो हक अधिकारको लागि त उठ्नु पर्यो, लड्नु पर्यो।
हो, लड्नु पर्यो, बोल्नु पर्यो, उठ्नु पर्यो होइन। बोल्नेले बोल, लेख्नेले लेख होइन, उठ्नेले उठ होइन। जे जसरी हुन्छ उठ्नु पर्यो, जागृत हुनु पर्यो, चुप लाएर बस्नु भएन होइन।
जागृत हो, यो ओली सरकार तानाशाही भयो होइन?
हो, तानाशाही हो,
कसरी तानाशाही भयो तपाईँले कसरी देख्नुहुन्छ?
ल कसरी तानाशाही भयो? भर्खरै तपाईँले प्रश्न गर्नुहुन्छ। यो विवेक हेर्नुहोस्, एउटा धार्मिक द्वन्द्व हेर्नुहोस्, पाथिभारामाथिको त्यो हेर्नुहोस्, विवेक हेर्नुहोस्, अनि उहाँको विरुद्धमा बोल्नेहरूलाई टपक टपक टिप्दै थुनेको हेर्नुहोस्, रविलाई गरेको, रविमाथि गरेको अत्याचार हेर्नुहोस्, न्यायालयमाथिको प्रहारलाई हेर्नुहोस्, होइन?
हेर्नुहोस् त। हेर्नुहोस्।
के चाहिँ राम्रो गर्नुभएको छ र अनि के चाहिँ भन्नुहुन्छ तपाईँले, कसरी भन्नुहुन्छ?
एउटा व्यक्तिको लागि एउटा साउ, एउटा धनीलाई, एउटा व्यापारीलाई धनी बनाउनलाई जनतालाई गोली ठोक्छ।
हो, अनि एकजना मान्छेको लागि रातारात सरकारी वकिल चेन्ज गरिन्छ, अनि फेरि त्यही वकिललाई यो बुझाएर यो दफामा त बोल है, बहस गर है भनेर सिकाइन्छ यहाँ।
हेर्नुहोस् त, सिकाइन्छ।
अनि यहाँ तपाईँको न्याय प्रणालीमा स्वतन्त्रता खै,
न्याय प्रणालीमा स्वतन्त्रतै देख्नुहुन्न होइन?
न्यायालयमा स्वतन्त्रता खै, न्यायालयले स्वविवेक युज गरेर गर्ने के रातारात सरुवा गर्छन् त, न्यायाधीश सरुवा भएको छ।
भएको छ होइन। यति धेरै पीडा वितृष्णा भइरहँदाखेरि नेपाली जनताहरू किन सडकमा उत्रिन नसके, आन्दोलनमा किन आउन नसके होला नेपाली जनताहरू किन, तपाईँलाई के लाग्छ?
त्यो सबै के भयो भने चाकडी चाप्लसी गुलामी गर्न रमाउन थाले कि हो, त्योबाट अब उत्रिनु पर्यो, माथि उत्रिनु पर्यो, होइन?
सब पार्टीका झोले कार्यकर्ता भयो होइन?
अब नउत्रे होइन, नउत्रे अन्तिममा के छ भने नि तपाईँको 80% जनताको सम्पत्ति 20%ले लुट्छन्, होइन?
हजुर।
80% मान्छे भिखारी हुन्छन्, 20% धनाढ्य हुन्छन्, होइन? सबै नेपालीलाई साङ्लाले विदेशीहरूले साङ्लाले बाँधेर, होइन, जस्तो 400 वर्ष 300 वर्ष अगाडि 200 वर्ष अगाडि अफ्रिकनहरूलाई अमेरिकामा साङ्लाले राखेर बेचिन्थ्यो नि, त्यसरी नेपालीहरूलाई गुलाम बनाइन्छ।
गुलाम बनाइन्छ होइन नेपालीलाई?
बन्नुहोस् तपाईँहरू, चुप लाएर सुत्नुहोस्, बन्नुहोस्, होइन? हामी त कति दिन जिउँ रौँला र, तर तपाईँको छोरा नातिहरूलाई गुलाम बनाएरै छोड्नुहोस्, अब चुप लाएर बस्नुहोस्। योभन्दा म के भन्न सक्छु?
हुन्छ गुरु, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।